नमस्कार, म एकराज ओली। म आज यहाँहरूलाई यो चाहिँ जयपाल मौर्य नाम सुन्नुभयो होला, राष्ट्रपतिबाट चाहिँ सम्मानित भएको एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ व्यावसायिक रूपमा चाहिँ खेती गर्दै आउनुभएको छ, जो अहिले चाहिँ बाँके जिल्लाको डुडुवा गाउँपालिका वडा नम्बर 6 मा चाहिँ उहाँको व्यावसायिक रूपमा चाहिँ गरिएको आलु खेती आज हामी देखाउन गइरहेका छौँ। 101 कट्ठा जमिनमा उहाँले चाहिँ व्यावसायिक स्तरमा चाहिँ आलु खेती गर्नुभएको छ र उहाँले गरेको व्यावसायिक आलु खेतीको बारेमा आज चाहिँ यहाँहरूलाई देखाउन गइरहेका छौँ। र यो आलु खेतीको सम्भावना, आलु खेतीको चुनौती र यसमा चाहिँ गरिने प्र्याक्टिसहरूको बारेमा आज जयपाल मौर्यसँग चाहिँ यहाँहरूलाई चाहिँ साक्षात्कार गराउन चाहन्छौँ, परिचित गराउन चाहन्छौँ। र यति ठुलो स्तरमा चाहिँ उहाँले व्यावसायिक रूपमा आलु खेती गर्नुहुन्छ र साथसाथै अरू के के खेती गर्नुहुन्छ र यो किसान, नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूलाई यत्रो ठुलो क्षेत्रफलमा आलु लगाउँदाखेरि आइपर्ने चुनौतीहरू के के छन् त्यो विषयमा चाहिँ आज हामी देखाउन गइरहेका छौँ। र उहाँको अहिले गरेको असल अभ्यास हेर्न सक्नुहुन्छ। यतातिर आलु यति राम्रो आलु बनाउनु भएको छ उहाँले चाहिँ यसलाई यति ठुलो क्षेत्रमा लगाएको आलु कति उत्पादन हुन्छ र योबाट चाहिँ उहाँले लगानी कति गर्नुहुन्छ र कतिजनालाई रोजगारी दिइराख्नु भएको छ, यो विषयमा पनि आज हामी कुराकानी गर्छौँ। र आलु खेती गर्दाखेरि अब यसका थुप्रै अवसरहरू, चुनौतीहरूको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। सोही विषयमा चाहिँ आज कुराकानी बाट चाहिँ उहाँसँग तपाईँहरूलाई चाहिँ जानकारी गराउँदैछौँ। त्यसले गर्दा चाहिँ हेर्नुहोस्, यस्तो किसानहरूले गरेको कामलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। र यो कृषि प्रविधि युट्युब च्यानललाई यहाँले चाहिँ पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला र साथसाथै एकराज ओली नामको फेसबुक आइडीलाई पनि यहाँले फलो गर्नुहोला र उहाँको एउटा पौरखलाई चाहिँ सम्मान गरिदिनु होला। आज यही विषयमा चाहिँ हामी बसेर कुराकानी गर्नेछौँ। हेर्नुहोस्, यहाँ दृश्यमा देख्न सक्नुहुन्छ यस्तो मजाले चाहिँ उहाँले चाहिँ आलु लगाउनु भएको छ। यो आलु चाहिँ मेसिनबाट लगाउनु भएको हो है, आधुनिक मेसिनबाट चाहिँ आलुको बिउ र मल र साथसाथै चाहिँ यसलाई गोडमेल सबै कुराहरू जलमलको व्यवस्थापन गर्नुभएको छ। र यी विषयमा चाहिँ आज हामी केन्द्रित रहनेछौँ। जयपाल मौर्य जो चाहिँ एउटा अत्यन्तै मिलनसार, सहयोगी र एउटा प्रविधिमा चाहिँ प्रविधि जानेको किसान हुनुहुन्छ र उहाँ जस्ता किसानहरूले आज चाहिँ व्यावसायिक स्तरमा काम गर्दै गर्दा चाहिँ के कस्ता अवसर र चुनौतीहरू छन् सो विषयमा आज हामी कुराकानी गर्दैछौँ। एकैछिनपछि तपाईँहरूलाई हामी देखाउनेछौँ। नमस्कार मौर्यजी, यहाँको शुभ नाम?
नमस्कार सर, नमस्कार। मेरो नाम जयपाल मौर्य, घर चाहिँ डुडुवा गाउँपालिका वार्ड नम्बर 6, भङ्गोटना र हिर्मिनिया भन्नेलाई चिनिन्छ।
हजुर हजुर। ए, अब यहाँ चाहिँ एउटा व्यावसायिक किसान, राष्ट्रले चिनेको किसान, एउटा राष्ट्रपति सम्मानित किसान, अनि यहाँको नाम सुन्ने बित्तिकै मलाई चाहिँ एकदम गर्व लाग्छ, किनभने म पनि एउटा कृषिसँग सरोकार राख्ने एउटा प्राविधिक भएको हुनाले म बर्दिया मधुबन नगरपालिकादेखि हाम्रो मौर्यजीको गाउँमा उहाँले गरेको व्यावसायिक आलु खेती र साथसाथै के के खेती गरिराख्नु भएको छ आज उहाँसँग चाहिँ छोटो हामी कुराकानी गर्न गइरहेका छौँ।
हजुर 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 सर, हजुर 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 हजुर। ल सरलाई धेरै धेरै धन्यवाद, हाम्रो यहाँ आउनुभयो, यो हिर्मिनियामा हाम्रो घर चाहिँ पुग्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद र स्वागत पनि छ सरलाई। यसो हामीहरूलाई अवसर जुटाउनु भएकोमा धेरै धेरै धन्यवाद।
अब यो कृषि प्रविधि भन्ने एउटा हाम्रो युट्युब च्यानल छ, त्यसमा यहाँलाई चाहिँ स्वागत छ र साथसाथै यहाँले चाहिँ गरेको काम चाहिँ एउटा राष्ट्रले चिनेको छ र अब किसान हुनुको एउटा चाहिँ नाताले अन्नदाता भन्छ जसले चाहिँ अब घाँस बाँस कपासको सुनिश्चितता गर्छ।
हजुर हजुर धन्यवाद। हजुर हजुर हजुर
अब हाम्रो जस्तो देशमा अब किसानहरूका दुःख पीडाका बावजुद पनि यहाँले जुन गरेको सङ्घर्ष छ साह्रै उदाहरणीय छ।
हजुर हजुर हजुर
थोरै अब यो यहाँले के के कामहरू गरिराख्नु भएको छ र साथसाथै हाम्रो अहिले व्यावसायिक स्तरमा गरिएको आलु खेतीको बारेमा पनि यहाँले चाहिँ प्रकाश पारिदिनु पर्यो।
हजुर। ए, हाम्रो के छ भने यो पुर्खौलीदेखि नै खेती गर्दै आइरहेको अवस्था थियो, तर जुन आज नेपाल सरकार र हाम्रो कृषि प्रविधि जुन हाम्रो तयार भएको छ, कृषि यन्त्रीकरण जुन हाम्रो भित्र्याइएको छ, त्यसको मार्फतमा हामी अब गत वर्षको तुलनामा यो वर्षदेखि हामी 10 कट्ठा फेरि हामी त्यसमा बढी क्षेत्रमा रोपेका छौँ। यो पालि मैले 101 कट्ठामा आलु खेती र आलु सँगसँगै के भइरहेछ भने यहाँ हाम्रो जुन हिर्मिनियाको खेती छ भने हाम्रो प्रत्येक वर्षमा 3 बाली हामी काटिरहेछौँ। पहिला सुरुमा आलु, अब आलु लागिरहेछ, अहिले आलु निकालिसकेपछि हामी यसमा मकै रोप्छौँ। मकै लगतै हामी काटिसकेपछि पछि हामी धान रोप्छौँ। हाम्रा यहाँका किसान र हामीहरू यसमा 3 बाली लिइरहेछौँ। यहाँ तपाईँ हेर्नु भएको छ जुन जति एरिया यहाँको हाम्रीहरूको छ त्यसमा हामीहरू मकै नै रोप्छौँ, किनकि मकै एउटा नगदे बाली भएको हुनाले त्यसमा हामीहरू धेरै आकर्षित छौँ। किनकि त्यो नगदी बाली हुँदाखेरि अब तरकारीमा त्यसको के भर हुन्छ भने भोलि छिपिन्छ, बिक्री हुन्छ कि हुन्न। तर हामी यो मकै लगाउँछौँ भने त्यसमा हामी केही समस्या त्यस्तो हुँदैन। आज बिकेन भने, रेट छैन भने हामी भोलिसम्म बिक्री गर्न सक्छौँ। त्यसलाई भण्डारण गरेर राखेर बिग्रने सम्भावना त्यति हुँदैन। र काँचो बाली के तरकारी बाली हुन्छ भने काँचोमा बिक्री हाम्रो भएन भने त्यसको केही त्यस्तो 2 दिन हामी पर्ख्यौँ भने त्यो छिपेर जान्छ भने हाम्रो नोक्सान भइहाल्छ। त्यसै कारण हामीहरू आलुमा विशेष फोकस गरेका छौँ। मैले के फोकस गरेका छौँ, मैले बिउ बनाइरहेको छु, आलुको बिउ उत्पादन गर्छु। सुरुमा मैले पिबिएस ल्याउँछु, पिबिएसबाट उत्पादन गरेका त्यो चरणबद्ध रूपमा हामी त्यसलाई विस्तार गर्दै जान्छौँ। पछिको के हुन्छ भने त्यो बिउ हामी उत्पादन गरेर, मेरो व्यवसाय के हो भने हाम्रो किसान हामी बिउ उत्पादन गरौँ, हाम्रो किसान राम्रोसँग बिउ पाओस्, मेरो चाहना हो। किनकि कतै नठगोस्, किनकि अब राम्रो बिउ भएन भने त्यसको राम्रो त्यति उत्पादन हुँदैन। मेन किसानको लागि त्यो बिउ, मल र जल तिनटा भयो भने पुग्छ, तर त्यसमा एउटा पाटो बिचमा कट्यो भने किसान बर्बाद भइहाल्छ। जति हामी लगानी सब खेरमा जान्छ। त्यही भएर बिउ राम्रो उत्पादन गरौँ हामीहरू सोच छ, मेरो सोच छ। त्यही भएर मैले पिबिएस कार्डिनल जातको लगाइरहेको छु। यो वर्ष पनि 1052 बोरा कोल्ड स्टोरेज गरेका थियौँ, त्यो पनि हामी बिउमा नै बिक्री गरेका छौँ। यो पालि मैले 155 बोरा मैले बिउ आफै रोपेका छौँ यो पालि 101 कट्ठामा। अब यो बिउ उत्पादन भइसकेपछि यहाँका किसान त्योबाट लाभ लिनुहुन्छ, नभए भने जुन हाम्रो बच्चा पनि ग्रेडिङ गरेर त्यसपछि हामी कोल्ड स्टोरतिर लाग्छौँ। हाम्रो कोल्ड स्टोर नेपालगञ्ज, हामी त धेरै पीडा भोगेका छौँ। अहिले मैले पहिला सुरुमा इन्डियातिर आलु भण्डारण गर्थ्यौँ बिउको केसमा, पछि आएर महेन्द्रनगरसम्म भण्डारण गऱ्यौँ, त्यसपछि आएर कोहलपुरमा हामी राख्यौँ। किनकि पहिला हामी यता दाङतिर पनि गयौँ। अब हाम्रो कोल्ड स्टोरेज भयो भने हामी बिउ भण्डारण गर्न त्यति समस्या छैन। र हाम्रो नेपाल सरकार यो डुडुवा गाउँपालिका स्थानीय सरकार हाम्रो यहीँ हाम्रै वाडामा पनि कोल्ड स्टोरको निर्माण भइसकेछ। यो पालि अब त्यसको चल्ने सम्भावना छ। अब हेरौँ, हामीहरू सोच बनाएछौँ कि यो पालि हाम्रै नजिक भएका हाम्रै दाजु किसान भाइहरूले त्यसमा राम्रो राखेर प्रगति उत्पादन र मूल्य राम्रो पाउनुहुन्छ। किनकि अब जसले भण्डारण गर्नुहुन्छ पछि बेच्यो भने पक्कै राम्रो अलि सोच हुन्छ कि राम्रो हामी उत्पादन गरिसकेपछि राख्छौँ र पछि बिक्री गर्छौँ भने राम्रो मूल्य आयार्जन हुन्छ भनेर उहाँको एउटा सोच हुन्छ।
जस्तो अब यति धेरै स्तरमा आलु लगाउँदै गर्दा अहिले खाद जुन रासायनिक मल पनि चाहिँ चाहिन्छ आलुलाई, अब यसको सिफारिस दर पनि धेरै छ हैन, राम्रो उत्पादन गर्नका लागि।
हजुर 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 सर, हजुर हजुर
अब यहाँले चाहिँ यो मलको व्यवस्थापन कसरी गर्नुभएको छ यो 101 कट्ठामा आलु लगाइरहँदा?
हजुर। मलको व्यवस्थापन एकदमै गाह्रो छ सर, अब भन्नै नसक्ने त्यस्तो अवस्था छ। जस्तै हामीले मल जुन हिसाबमा हामी हाल्नुपर्ने खेतमा त्यो हिसाबमा हामी हाल्न पाएका छैनौँ। अब नेपाल सरकारमा हामी लाग्छ हाम्रो 10 बोरा, पाउँछौँ हामी 2 बोरा। गाह्रो त्यहाँ छ, तर किसान गर्ने त के गर्ने, हामीहरू त गाह्रोमा छौँ। अब नगरे भने के गर्ने, उमेर पनि कटिसकेको छ, बाहिर पनि जान गाह्रो, काम गर्न पनि त्यति हामी भ्याउँदैनौँ। अब आफ्नै खेतबारीमा ठिकै छ, 2 बोरा पाएछौँ भने 2 बोराको हरारी रेसियोमा गएर हालौँ गर्नुपर्छ। यो पालि के गरेछ भने गोठे मल जुन हाम्रो गोबर मल हुन्छ अलि बढी मात्रामा, र दोस्रो कुरा के गरेछ भने युरिया मल जुन हुन्छ भने युरिया मलमा हामी अब अर्को जुन टानिकहरू हुन्छन् जस्तै नियोटानिकहरू छन् र हाम्रो जिङ्कहरू छन्, यिनीहरू मिसाएर हामी छरिरहेछौँ। कुनै विकल्पले यसको बोट बिरुवा स्वस्थ होस्, राम्रो उत्पादन होस्, त्यही हामी गरिरहेछौँ। अब नेपाल सरकार यो पालि अलिअलि त व्यवस्थापन गरेछ, जुन हाम्रो हिसाबमा हुनुपर्ने हो मल त्यो हिसाबमा हामी पाएका छैनौँ।
यहाँको कति छ सबै खेतीबाली?
हाम्रो अहिले धान हाम्रो आलु हाम्रो 101 कट्ठामा छ अहिले, र हामी गहुँ पनि लगाएका छौँ। गहुँ हाम्रो जम्मा हाम्रो कमसेकम लगभग तपाईँको 70 कट्ठा जति छ।
गहुँ चाहिँ 70 कट्ठामा।
हजुर हजुर।
टोटल जमिन कति छ हजुरसँग?
हामी हाम्रो जमिन छ 6 हेक्टर जति छ।
6 हेक्टर जति छ।
हजुर
अनि यो सबै आफै गर्नुहुन्छ?
हजुर, हामी आफै गर्छौँ। हामीसँग अब आलु खन्ने मसिन पनि छ, आलु रोप्ने मसिन पनि छ। हामी आलु रोप्ने मसिनबाट रोप्छौँ र खन्ने मसिनबाट खनेर हामी अब सरल भइहाल्छ। जुन हामी कास्ट तिर्नुपर्ने हो लेबरहरूलाई, त्यो कास्ट हामी 50% बचत भइहाल्छ।
अनि आलु यति धेरै आलु लगाउनु भएको छ, एक कट्ठामा औसत कति जति उत्पादन गरिराख्नु
औसत राम्रो उत्पादन भयो भने तपाईँको यहाँका किसान र हामीहरू 13 कुइन्टल, एक कट्ठामा 13 कुइन्टलसम्म पनि फलाएका छौँ। र औसतमा हेर्दाखेरि 8 भन्दा त तल हुँदैन, राम्रो भयो भने 8 देखि 9 सम्म त पक्कै हुन्छ, नहुने छैन सर।
है? ए, भनेपछि यहाँको किसानको समस्या भनेकै अब रासायनिक मल हो।
हजुर, रासायनिक मल हो। अब आलुमा त हजुरलाई थाहा छ कि आलुमा लाग्ने अगौटे र पछौटे डडुवा हो। समयमा यसको म किसानहरू के भन्न चाहन्छु भने समयमा अनुगमन, यसको नियमित अनुगमन भएन भने आलु बचाउन एकदम गाह्रो हुन्छ। समयमा यसको जुन विषादी छर्नुपर्ने हो पालाको, त्यो पालाको विषादी छरे पनि यसलाई व्यवस्थापन हामी गर्न सक्छौँ। त अब हामी दुई पटक लगभग अब दोस्रो चरणमा हामी छौँ अहिले विषादी छर्ने, 15 दिनको ग्याप गरेर हामी छरिरहेछौँ अहिले।
अब यहाँ चाहिँ एउटा राष्ट्रपतिबाट सम्मानित किसान हुनुहुन्छ।
हजुर
अब यहाँको नामै सुन्ने बित्तिकै धेरै मान्छेहरू चाहिँ अब एकदमै यहाँको कामको चर्चा धेरै छ।
हजुर हजुर
अब यस्तै अरू किसानहरू पनि उत्कृष्ट गर्न चाहनुहुन्छ, तर किसानका के छन् समस्याहरू अलिकति भनिदिनुहोस् न बुदागत रूपमा।
हजुर हजुर। किसानका के समस्या छ भने अब उनीहरूले समयमा मल, त्यही मेन उहाँलाई फोकस हो। नेपाल सरकारले समयमा मलको व्यवस्थापन गर्यो भने यहाँका किसानले जुन खेती 4 कट्ठामा गरिरहेछ 6 कट्ठामा पक्कै जान्छन्। किन किसानले हामी अब ठुलो हामीसँग जग्गा छ, हामी ऊ गरिरहेछौँ, साना किसानले के भनिरहेछ हामीसँग मल छैन भने हामी कसरी जाउँ। उहाँ बिचरा एकदम आज उहाँले अब धान बिक्री गर्नुभएछ, उहाँको खाना पुगिरहेको छैन भनौँ, उहाँ आज उहाँ पैसा पाउनु भएछ, अब मल खोज्न जानुहुन्छ, मल समय पाउनुहुन्न। त्यो मलको व्यवस्थापन भइदियो भने अहिले जुन क्षेत्रफल छ यहाँको क्षेत्रफल दुगुना भइहाल्छ। त्यस्तो हो। किसानले अहिले के भइरहेछ भने जुन उहाँको किसानको सोच छ, अहिले धानको केसमा हामी किसानले धेरै हामी मर्मित भएका छौँ। किनकि अब किसानसँग जुन उहाँको आँट थियो हामी यो रेटमा बिक्री गर्छौँ, आज उहाँको रेट छैन। धानको धान राखेको छ, यहाँको व्यापारीहरू कोहीले खोजिरहेको छैन हामीलाई धान दिनु। अहिले 24 रुपियाँमा यहाँका लोकल व्यापारीहरूले मागिरहेछ पर केजी। अब लगानी किसानको कति छ सबैलाई थाहा छ, नेपाल सरकारलाई पनि थाहा छ कि किसानको पर कट्ठा कति लगानी भइरहेछ, उहाँलाई त थाहा छ। त्यसपछि उहाँ हामीहरू डुबेका डुबेछौँ। अब भन्छन् खाद्यान्नमा खुलेछ, खाद्यान्नमा हामी यस्ता किसान उहाँ पुग्नै सकेका छैन, सिफारिस बनाउँदा बनाउँदा उहाँको कोटा पैक भइसकेछ। वास्तवमा नेपाल सरकारले यही कुरा 33-34 रुपियाँमा जुन हाम्रो खरिद भन्या छन् भने 30 रुपियाँमा राखेर कमसेकम यहाँ 24 देखि कमसेकम एउटा किसानले त्यो 30 रुपियाँमा त पाउँथे कमसेकम।
जस्तै अब यो बाँके जिल्लामा 7000 मेट्रिक टन धान चाहिँ खरिद भयो अरे।
हजुर
अब बर्दियामा हाम्रो मधुबन नगरपालिकामा नगरपालिकाले सहकारी माध्यमबाट नेपाल सरकारको समर्थन मूल्यमा धान खरिद गर्ने भनेर 4वटा सहकारीलाई दियो र 19,000 क्विन्टल चाहिँ एउटा पालिकाले खरिद्न सक्यो, पालिकाको सहकारीले गर्न।
हजुर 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 हजुर
त्यस्तै अब यहाँको स्थानीय सरकारले चाह्यो भने त यो किसानलाई व्यक्तिगत अनुदान दिनुभन्दा नेपाल सरकारले दिएको अनुदान चाहिँ सहकारी माध्यमबाट धान खरिद्यो भने त्यसको रेकर्डको आधारमा दिन सक्छ नि त।
हजुर हजुर हजुर। हो, अब त्यो त स्थानीय सरकार जस्तै हामी सबैलाई थाहा छ, चाहे सङ्घका सरकार हो, प्रदेशका हो, चाहे स्थानीय सरकार होस्, तिनटै जनालाई थाहा छ कि कस्तो कहाँ हाम्रो अहिले धानको ऊ छ, क्षेत्र छ। धानको क्षेत्र भयो भने कतिको उहाँलाई सिफारिस गर्नुभएछ, उहाँलाई त थाहै छ कि कति कुइन्टल उहाँ बाहिर गइसकेछ धान, सबैलाई जानकारी छ। तर चाहे स्थानीय सरकार हो चाहे जे होस् पनि किसानलाई त राहत त गर्नु पर्यो, किसानको मर्ममा बुझिदिनु पर्यो।
ल, धेरै राम्रो कुरा चाहिँ राखिदिनु भयो र किसानको विषयमा किसानका समस्याहरू चाहिँ राष्ट्रिय स्तरमा यही नै समस्या हो जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर, मल र जल, हजुर, तिनवटा भयो भने किसानहरूले हजुर
गुणस्तरीय बिउ, समयमा मल र जल र अनि साथसाथै बजार, यो चारवटा कुरा भइदियो भने देशको किसान चाहिँ अगाडि बढ्छ।
हजुर बढ्छ बढ्छ, पक्कै बढ्छ, नबढ्ने छैन। अब बजार जस्तै अब त्यसो चौथो कुरो आइयो बजारको, बजार भइदियो भने किसानहरू हामीहरू उत्पादन गर्छौँ, हामी अब समयमा हामी बिक्री गर्न सक्यो भने राम्रो मूल्य पायो भने त हामी समस्या हुँदैन किसानलाई। किसान त त्यही हो, हामी यहाँ नेपाल कृषि प्रधान देश भनिरहेछौँ, तर समस्या त्यहाँ छ। समस्या हामी अरू कुरामा नगयो भने किसानको मनमा, किनकि जे हामी हुन्छ भने किसानदेखि नै हो। किसानको नेपाल इन्डियाबाट चावल आयात भइरहेछ, नेपालको कतै वही छैन, के होला थाहै छैन। हाम्रो नेपालमा धान छ भने किन रोक्यौँ हामी? नेपाल सरकारले त रोकिदिनु पर्थ्यो। ल ठिकै छ, चावल नआयात होस्, यहाँको पहिला खपत गरौँ, त्यसपछि त्यहाँको मगाउँ। अब के होला नेपाल सरकारको थाहै छैन।
ल, एकदमै यति व्यस्तताका बावजुद चाहिँ किसानहरू एकदम आत्तिनु भएको छ। उहाँहरूको सेकेन्ड सेकेन्डको महत्त्व छ। अब किसानको यो सबै यहाँ हाम्रो किसान यो अहिले यो बाँके जिल्लाको यो डुडुवा गाउँपालिका वार्ड नम्बर 6 को किसानहरू हुनुहुन्छ। उहाँ मलको लागि चाहिँ आउनु भएको छ। हेर्नुहोस् त, यति धेरै किसानहरूको समस्या अहिले हाम्रो जयपालजीले चाहिँ बोलिराख्नु भएको छ। मेन समस्या चाहिँ मल नपाउने र उत्पादन भएको कुरा चाहिँ बजार नपाउने, यस्तो समस्या छ। अब राज्य छ, निकाय छ, सरकार छ, तर चाहिँ यहाँ सरकारले न मल दिन सकेको छ, न गुणस्तरीय बिउ दिन सक्छ, न चाहिँ उत्पादन भएको कुरा चाहिँ बजारीकरण गर्न सक्छ। यो नै आज चाहिँ अनि यो नै मेन चुनौती हो। अब यो कुरालाई एड्रेस नगरेसम्म जुनसुकै नीति ल्याएर पनि अगाडि बढ्न सकिँदैन। त्यस कारणले यो चारवटा पिलर, गुणस्तरीय बिउ, समयमा पर्याप्त मल, त्यसपछि जल र साथसाथै बजार सुनिश्चित नगरेसम्म चाहिँ किसानको उन्नति हुनेवाला छैन भन्ने कुराहरू चाहिँ हामी आज डुडुवा गाउँपालिका वडा नम्बर 6 जयपाल मौर्यजीको निवासमा र उहाँले गरेको कृषि कर्म एउटा राष्ट्रपतिबाट सम्मानित व्यक्तित्वसँग कुराकानी गऱ्यौँ। र यो भिडियोलाई यहाँले अन्त्यसम्म हेरिदिनु होला। भिडियो मन परेमा उहाँको सम्मान स्वरूप र साथसाथै यहाँ यत्रो किसानहरूको सम्मान स्वरूप लाइक, कमेन्ट र सेयर गरिदिनु होला। फेरि यस्तै ज्ञानवर्धक कुराहरू लिएर आउनेछौँ। कृषि प्रबिधि युट्युब च्यानललाई यहाँले सब्सक्राइब गरिदिनु होला र साथसाथै एकराज ओली नामको फेसबुकलाई पनि यहाँले चाहिँ फलो गरिदिनु होला। धन्यवाद, धन्यवाद मौर्यजी।
धन्यवाद, धन्यवाद।
ल है, जय किसान।